नमो रत्नत्रयाय। बुद्ध धर्म सङ्घलाई प्रणाम गर्दै अब यो नागार्जुनले लेख्नुभएको चिठी सूर्यलेख को व्याख्या गर्ने क्रममा अघिल्ला श्रृङ्खलामा हामीले नरकका दुःखहरूको बयान गऱ्यौँ। त्यहाँबाट कसरी निस्किने त भन्ने चर्चा गर्ने क्रममा अब यो नागार्जुन हामीलाई चाहिँ एउटा सल्लाह दिनुहुन्छ, अर्थात् आफ्नो मित्र जुन गौतमी पुत्रलाई चाहिँ यो यस्ता नरकका दुःख सुनेर तिमी खिन्न हुँदैनौ भने तिमीलाई कस्तो होला त भन्ने सन्दर्भमा उहाँले चाहिँ लेख्नुहुन्छ। चित्रेपि दृश्यमानः श्रुतस्मृत वाचितस् च पुस्तक वा निरया जनयन्ति भयं किं पुनर अनुभूय मानतीर विपाकः। अर्थात् नरकको चित्र देख्दा, त्यसको बारेमा सुन्दा, सम्झिँदा, पढ्दा, त्यसको आकार देख्दा पनि भय उत्पन्न हुन्छ भने साँच्चीकै अनुभव गर्दा त कस्तो होला। भन्नुको मतलब अब नरकको बारेमा चाहिँ अब बुद्धले यो भवचक्र बनाउँदाखेरि नै ठुलो कोठा बनाउनु अनि सकेसम्म 18 प्रकारका नरकहरूको आकृति बनाउनु, अरू कोठाभन्दा ठुलो बनाउनु भनेर चाहिँ जुन भवचक्रको निर्देशन दिँदाखेरि नै निर्माण विधिमै उहाँले बताएको अनुसार चाहिँ यो हामी बिहारहरूमा जाँदा, गुम्बाहरूमा जाँदा हामी जुन भवचक्र देख्दाखेरि या भवचक्रमा नरकका दुःखको बयान गर्दाखेरि हैन, त्यहाँ पुस्तकमा पढ्दाखेरि यो माटोबाट र कतिपय अब अहिले यो भारतीय व्यक्तिहरूले चित्रै बनाएर गाउँघरका बजारहरूमा नै बेचिरहेको हामी देख्छौँ र मान्छेहरूले ल्याएर चाहिँ नरकहरूको दृश्यहरू भएको जुन आकृतिहरू देख्दाखेरि पनि हामी कयौँ आत्तिएका हुन्छौँ। अब भने अब अहिले त हामी नरकमा छैनौँ, त्यो नरकको केही अनुभूतिको भाग त हामीलाई छ, तर साँच्चीकै अब यो दुःख पर्दा चाहिँ कस्तो होला त, म इनकेस अहिले मरिगएँ, अब मर्ने बित्तिकै म यी बयान गरिएका यो सञ्जीव नरकदेखि लिएर अविची नरकसम्मका अवस्थाहरूमा म पुगेँ भने मेरो हालत के होला, कस्तो त्यो बेलामा चाहिँ कति असह्य होला भनेर चाहिँ सोच्नेको लागि प्रेरणा दिइन्छ। यसलाई अहिले अब भोट भाषामा चाहिँ अनुवाद गर्दा न्यालवा डिपा थोङधाङ थोपाधाङ ढ्यान धाङ लाकधाङ सुक्सु गिनाम क्याङ जिक्पा केपार ग्युर्ना मिसे पाई नाममिन नाम्सु न्योङना मोची छाल भनेर चाहिँ अब यो उहाँले जुन बयान गरिएको छ। अब यसपछि चाहिँ अब यो सुखको सबभन्दा उत्तम सुख कुन हो, सबभन्दा कडा दुःख कुन हो भन्ने सन्दर्भमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ। सर्वेषां दुःखानां अविचिनिरय तथा आसक्ति क्षयं दुःखं एकाग्ने शक्तेस्तैस् त्रिभिर्भृशं ताडितस्य यत् दुःखम भनेर यसको मतलब चाहिँ सबै सुखहरूमध्ये तृष्णा क्षय भएको सुख सर्वोत्तम भए जस्तै दुःखहरूमध्येमा अविची नरकको दुःख चाहिँ सबैभन्दा असह्य हुन्छ। भन्ने मतलब अब यो काम धातु, रूप धातु, अरूप धातु कामा जुन जुन हामी जन्मिने हाम्रा तृष्णा जुन छ, यो भव तृष्णा, विभव तृष्णा, काम तृष्णा, अब यिनीहरू क्षय भइसकेको भने मतलब अब हामी मृत्युपछि हामी कामलोकमा पनि, रूपलोकमा पनि, अरूप लोकमा पनि जन्मनु नपर्ने विमुक्त भएको फल जतिको सुख चाहिँ अर्को छैन। त्यस्तै अहिले बयान गरिएका यो 18 प्रकारका नरकहरू मध्येमा यो अविची जतिको कडा दुःख अर्कोमा छैन। त्यो हुनाले सबभन्दा अहिले खपि नसक्नुको दुःख चाहिँ अविची नरकमा हुन्छ। र त्यसको लागि चाहिँ जति यो हामीले तृष्णा क्षय गर्दा उच्च लेभलको सुख पाउँछौँ, त्यति नै निम्न स्तरको दुःख चाहिँ हामी अविची नरकमा पाउँछौँ। यसलाई भोट भाषामा देवा कुन्गी नाङ्ना सेसेपा देवाई दाक्पो गिपा जितारवार धेसिन दुङ्गेल कुन्गी नाङ्नानी नार्मे न्यालवाई दुङ्गेल राब्मी से भन्ने मतलब नार्मे भनेर भोट भाषामा जुन भनेकै यो अन्त नहुने। अन्तको दुःख चाहिँ कस्तो हुन्छ, जस्तै सञ्जीव नरकमा चाहिँ अब मारिन्छ अनि एकछिन त मर्छ, मरेपछि चाहिँ अनि फेरि बिउजी भनेर फेरि फेरि जाग भन्दाखेरि फेरि जाग्ने भयो भने मतलब त्यो बिचमा चाहिँ अलि ग्याप जस्तो हुन्छ, फेरि बिउजिन्छ, फेरि भोग्छ भने मतलब बेला बेला त्यो रोकिने हुन्छ। तर अविचीमा चाहिँ त्यो निरन्तर दुःख भएपछि अब आगोले पोलेपछि पोल्या पोले पोल्या पोले एकछिन पनि त्यो नरोकिकन एकोहोरो दुःख भएको हुन्छ। हो त्यस्तो भएर चाहिँ अविची चाहिँ सबैभन्दा कडा दुःख हो। त्यो हुनाले अब तुलना गर्दा दुःख कतिको होला त भनेर अहिले हामीले भोग्ने दुःखहरू, अहिले पहिला अब नागार्जुनको पालामा दिइने सजायहरू जुन हुन्थे, अब हो त्यस्तै मध्येमा अब ती सजायहरू मध्येको दुःखको हेर्ने हो भने एकान्ने शक्तिश्चै त्रिभिर भृशम तादृश्य यद दुःखम इह तन् नारकस्य लघुनो दुःख स्योपैति नैव सङ्ख्याम न कालम। भन्ने मतलब यहाँ एक दिनमा कुनै व्यक्तिलाई 300 भालाहरूले पीडादायक रूपमा छेड्दा जति दुःख अनुभव हुन्छ त्यसलाई नरकको दुःखको एक सानो अंशसँग पनि दान्न सकिँदैन। भनेपछि कुनै एउटा मान्छेलाई चाहिँ अहिले हामीले बुझ्ने भाषामा चाहिँ भालाले छेड्दाखेरि चाहिँ 300 पल्टसम्म एक दिनमा चाहिँ त्यसलाई भालाले घोप्दाखेरि कति दुःख हुन्छ त्यसलाई हिसाब गर्दाखेरि त्यो त नरककोमा पाउने होइन, सञ्जीव भनौँ सबभन्दा माथिकै नरकको सबभन्दा पहिला भेटिने नरककै दुःखको पनि एक अंश बराबर पनि हुँदैन र त्यस्तो खालको त्यति धेरै दुःख चाहिँ यो नरकभित्र हुँदो रहेछ। त्यो हुनाले अहिले भालाले एक चाल छेड्दा कस्तो हुन्छ, भालाले 300 पल्ट त्यही व्यक्तिलाई एक दिनमा छेड्दा कति दुःख हुन्छ, त्यो दुःखको तुलनामा चाहिँ नरकको एक छेउको दुःखसँग पनि त्यसलाई तुलना गर्न सकिँदैन। जसलाई भोट भाषामा अनुवाद गर्दा दिना निन्चिक दुङ थुङ सुमग्याई राप्तु ढाक्ता दुङ्गाल घाङलाक्पा धेनी न्यालवाई दुङ्गेल छुङ्गु लाहाङ होल्याङ मिगी छार्याङ मिफो दो भनिएको छ। त्यस्तै गरिकन अब दुःखको भोगाईको अवधि कति हुन्छ त, कति समय चाहिँ त्यस्तो दुःख भोग्नुपर्छ भनेर चाहिँ अब नागार्जुन लेख्नुहुन्छ। इति यातनः सुतिर्ब्रह समनुभवन्तोपि वर्षकोटि शतानि प्राणैर्न उयुज्यन्ते तावत् यावन्न तत् क्षयम यति अशुभम। भनेपछि यस्तो अत्यन्तै असह्य दुःख सहस्र कोटी वर्षसम्म अनुभव गरे पनि उनीहरूको अकुशल कर्मको क्षय नभएसम्म त्यस्तो जीवनबाट मुक्त हुँदैनन् भने मतलब अब यहाँ मान्छेको हिसाब गर्दाखेरि चाहिँ अब यस्तो दुःख चाहिँ एउटा नरकमा यहाँको हिसाब गर्दा चाहिँ करोडौँ वर्षसम्म यो गर्दाखेरि पनि त्यो उनीहरूले गरेको अकुशल कर्मको चाहिँ उनीहरूले त्यसबाट छुटकारा पाउँदैनन्, जसरी पनि त्यो भोग्नै पर्छ। त्यो हुनाले यो दुःखको भोगाईको सिलसिलामा चाहिँ यो उहाँले चाहिँ यो बयान गर्नुभएको छ। अब यो अभिधर्म कोषमा त्यहाँबाट झिकिएको कुन्साङ लामे स्यालुङ सर्वोत्तम गुरुको उपदेशमा तपाईहरुले सुन्दाखेरि चाहिँ सङ्ख्यै सुन्दाखेरि पनि डरलाग्दो र धेरै यो दर्शकहरू श्रोताहरूले चाहिँ अब नरकको धेर बयान भयो भन्ने पनि गुनासाहरू गरिएको हुनाले अब धेरै लामो अवधि भोगिन्छ भनेर मैले छोटकरीमै राखेँ। नागार्जुनले जे लेख्नुभएको छ अब त्यसलाई चाहिँ अब यो नागार्जुनको लेखाइलाई भोट भाषामा धेतार दुङ्गाल सिन्तु मिसेलो झेवा ढाग्यार न्याम्सु न्याङवाङि झिसी मिगे धेसे माग्युर्पा धेसी सोक्दाङ डालवार मिग्युरो भनेर अब यो अत्यन्त कडा दुःख हुँदो रहेछ। यो 300वटा भाला एक दिनमा एउटा मान्छेलाई घोप्दाखेरि जति दुःख हुन्छ त्यसको भन्दा कैयौँ गुणा बढी दुःख चाहिँ नरकको सबभन्दा कम दुःख हुन्छ। त्यो पनि करोडौँ वर्षसम्म भोग्नुपर्ने हुन्छ, अरबौँ वर्षसम्म भोग्नुपर्ने हुन्छ, नभोगेसम्म त्यहाँबाट बाहिर निस्किन सकिन्न। त्यस्तो बयान गरिसकेपछि अब त्यस्तो दुःख किन हुन्छ त, त्यस्ता नरकमा किन पुगिन्छ त भन्ने सन्दर्भमा चाहिँ नागार्जुनले अब यो 88 नम्बरको श्लोकमा चाहिँ उहाँले चाहिँ लेख्नुहुन्छ, एसाम अशुभ फलानाम बीजकम वाक्का ए मनासम दुश्चरितम न भवन्ति यथा तद् अन्येपि तथा प्रयत्नस त्वय स्वशक्त्या कार्य। यी अकुशल फलहरूको बिउ त आफ्नै काय, वाक र चित्तले गरेका नराम्रा कर्महरू हुन्, त्यसैले तिमीले अकुशल कर्म लेस मात्र पनि नगर्ने प्रयत्न गर भनेर अब जुन पहिला हामीले यो कर्मको बयान गर्ने क्रममा चाहिँ हामीले विपाक फलको कुरा पनि गऱ्यौँ, त्यस्तै अधिपति फलको कुरा पनि गऱ्यौँ, निस्यन्द फलको कुरा पनि गऱ्यौँ। त्यो हुनाले ती सबै कहाँबाट हुने रहेछन् त भन्दाखेरि चाहिँ यो भगवान् बुद्धको मत अनुसार उहाँले बताउनु भए अनुसार चाहिँ मान्छेहरूले अर्थात् प्राणीहरूको शरीरले गरेको हत्या अर्थात् प्राणातिपात, चोरी अर्थात् अदत्तादान र यौन दुराचार अर्थात् काम मिथ्याचार जस्ता यो शरीरले गर्ने तीन अकुशल कर्महरू, त्यस्तै बोलीले गर्ने झुट बोल्ने, चुक्ली लगाउने, कडा वचन बोल्ने र यो बेतुकका कुरा गर्ने अर्थात् बकवास गर्ने जस्ता बोलीका चार अकुशल कर्महरू र चित्तले यो अरूको राम्रो चिजमा लोभ गर्ने, अरूले नराम्रो गर्दा त्यसको बदला लिने भाव अर्थात् व्यापाद र मिथ्या दृष्टि भनेर हाम्रो अहिले जिउले, बोलीले, मनले जति अकुशल कर्महरू गरिरहेको छ त्यो नै नरकमा जाने हेतु हो, अर्थात् बिउ हो, अर्थात् कारण हो, अर्थात् त्यसको मूल कारणहरू भएको नाताले अहिले हामीले अब यो सुनेपछि नरकमा यस्तो कडा हुँदो रहेछ, यस्तो धेरै दुःख हुँदो रहेछ, धेरै लामो अवधि भोग्नु पर्दो रहेछ भन्ने भइसकेपछि आजबाट म जिउबाट पनि, बोलीबाट पनि, मनबाट पनि एक रति पनि अर्थात् एक लेस मात्र पनि म यो अकुशल कर्म गर्दिनँ भन्ने सङ्कल्प ल्याउन सकियो भने, अर्थात् त्यो सङ्कल्प लिएर मात्रै होइन कि नगर्ने प्रयत्न गर भनेर चाहिँ नागार्जुनले राजालाई उहाँले उपदेश दिनुभएको छ। र हामीले पनि अब अकुशल कर्म, हामीले गरेका अकुशल कर्महरूको फलस्वरूप नै हामीले यो नरक लगायतका दुःखहरूको भोग्नु पर्यो भने कुशल कर्महरूको फलले नै हामीले देवलोकको सुख, देवलोकभित्र पनि अब काम धातुका देवहरूको काम सुख, त्यस्तै गरिकन अब समाधिमा रहेका रूप धातुका देवताहरूको सुख र अरूप धातुमा रहेका व्यक्तिहरूको जुन एउटा सुख भन्छौँ त्यो, र अहिले हामी मानव जीवनकै पनि जुन तुलनात्मक रूपमा उच्च खालको सुख जुन भोगेका छौँ, अब यो चिजहरूबाट चाहिँ हामी यो यी सबैको कारण चाहिँ हाम्रै अकुशल कर्म र हाम्रै कुशल कर्महरू हुन् भन्ने बुझ्नु चाहिँ यसको मेन सार हो। यसलाई भोट भाषामा अनुवाद गर्दा मिगै डेदी नाम्की साबुन नि लुङाक इकी नेचे ख्योकी नि चिने धे दुल्चाम याङमा छिपा धेतार निकी चाल्गी व्यापार जो भनेर चाहिँ यो एकदमै नागार्जुनले जोरदार रूपमा चाहिँ ल्याउनु भएको छ। अब यो चाहिँ अब सुरुमा उहाँले चाहिँ यो दुर्गतिमध्ये नरकका दुःखको चाहिँ पहिला बयान गर्नुभयो, त्यसपछि उहाँले पशुका दुःखहरूको बयान गर्नुहुन्छ, अनि त्यसपछि प्रेतका दुःखहरूको बयान गर्नुहुन्छ। त्यस क्रममा चाहिँ अब हाम्रो अहिलेसम्म चाहिँ अब यो शास्त्रहरूमा लेखेको, बुद्धहरूले भनेको, गुरुहरूले बयान गरेकोबाट मात्रै हामीले गइरहेका छौँ भने अब चाहिँ यो पशुहरूले कसरी दुःख पाइरहेका छन् भन्ने कुरामा चाहिँ हामीले अब यो पशुको दुःखको बारेमा चाहिँ हामीले चाहिँ हेरौँ। त्यसमा नागार्जुन लेख्नुहुन्छ, तिर्यक योनौ खल्लोपि वाद बन्धना हन्तदण्डादि विविधम दुःखम समकुशल वर्जिताम परस्परोत्पादम च यत् यम अस्यम भनेको मतलब केही पशुलाई यो पशु योनिमा जन्मदा पनि मारिने, बाँधिने, कुटिने जस्ता विभिन्न दुःख हुन्छन्। शान्ति दिने कुशल कर्म त्याग्नाले एकले अर्कालाई खाने जस्ता अत्यन्तै असह्य दुःख भोग्नुपर्छ। जुन पशु योनिको हामीले अहिले देखिरहेका छौँ, हामीले अब गोरुलाई कसरी दुःख दिइरहेका छौँ, हामीले अब यो अरू जनावरहरू, घरपालुवा जनावरलाई हामीले कसरी दुःख दिइरहेका छौँ, त्यस्तै अब यो प्राकृतिक रूपमा रहेका यो समुद्रमा रहेका जीवहरू, जङ्गलमा रहेका जीवहरू कसरी एउटाले अर्कालाई खान्छन्, त्यो कुरोको दुःखलाई चाहिँ अब नागार्जुनले यो श्लोकमा व्यक्त गर्नुभएको छ। यसमा भोट भाषामा दुडोई केने नायाङ सोपाधाङ चिङधाङ देक्सोक दुङ्गेल नाचोकपा सिग्युर गेवा पाङपा नाम लानी चिग्ला चिक्सा सिन्तु मिसे पा भनेर चाहिँ अब पशुको एक तहको जुन हामीले देखिरहेको दुःख छन् र यो चाहिँ कुशल कर्म त्याग गर्नाले अब यो पशुको जन्म हुन्छ। त्यो हुनाले यो मूल अवस्थामा रहेको एउटाले अर्कोलाई कसरी खाएर दुःख दिन्छ भन्ने कुरो पनि अब हामीले देखियो भने अब हामीले कसरी पशुहरूलाई मारिरहेका छौँ, बाँधिरहेका छौँ, कुटिरहेका छौँ, त्यो चिज चाहिँ हाम्रो प्रत्यक्ष आँखाले पनि देखेको हुनाले नागार्जुनले यो अपाय गतिहरू अर्थात् यो तीन दुर्गतिहरू मध्येको पशुको दुःखको बयान गर्नुभएको छ। र अर्को श्लोकमा नागार्जुन लेख्नुहुन्छ, केचित यान्ति विनाशम मौक्तिक बालास्थि मांसा च चरणम निमित्तम बाह्यन्ते अन्य विवशः पार्सिन्कर क्षण अङ्कुश प्राप्तो दाधि हता भन्नु मतलब केही पशुलाई मोती, ऊन, हाड, मासु र छालाको लागि मारिन्छ। बिचरा अरू प्राणीहरूलाई लात्ती, मुड्की, कोर्रा, अङ्कुश प्रयोग गरी काममा लगाइन्छ। अब कतिपय हामीले यो अवैध व्यापार गर्नको लागि हामीले चाहिँ यो कसैलाई दाराको लागि, कसैलाई चाहिँ हामीले यो बिँडाको लागि विभिन्न कारणले चाहिँ हामीले पशुहरू मारी पनि राखेका छौँ भने अर्कोतर्फ चाहिँ अब कसैलाई चाहिँ अब घोडा आदिलाई लात्तीले, बैल आदिलाई हातले, गधा आदिलाई कोर्राले, हात्ती आदिलाई अङ्कुश र लट्ठीले कुटेर घोचेर हैन नोकर जस्तो बनाएर काममा जोताइरहेका छौँ। त्यो हुनाले यो दुईटा श्लोकहरूमा चाहिँ यो विशेष गरिकन यो पशुको दुःखको बारेमा बयान गरिएको छ, जसमा यसलाई भोट भाषामा अनुवाद गर्दा चाहिँ खाची मुत्तिक भालदाङ रूपाधाङ स्याधाङ पाकपाई छेदु छिवार ग्युर वाङमे सेन्दाक दोक्पा लाक्पा धाङ च्याकधाङ च्याग्यु दाप्पे ताप्ते कोल भनेर यो जुन अहिले हामीले देखिरहेका दुःखहरूको बयान गर्ने क्रममा चाहिँ अब यो पशुको दुःखको बयान गरियो र यसपछि चाहिँ अलिकति भयानक देखिने नरक जस्तै डरलाग्दो तर बढी पोल्ने भन्दा पनि भोक लाग्ने यो र प्यास लाग्ने दुःखहरू भएका प्रेतको चाहिँ विषयमा अब नागार्जुन लेख्नुहुन्छ। र यो प्रेतहरूका पनि जम्मा तीन प्रकारका प्रेतहरूको चाहिँ उहाँले बयान गर्नुभएको छ। यो आकाशमा घुम्ने प्रेतहरू, यो अहिले पृथ्वीमा रहने प्रेतहरू र पाताल अर्थात् पृथ्वी मुनि रहने प्रेतहरू विभिन्न ठाउँमा रहेका मध्ये अब अहिले धेरैजसो थुप्रै हामीले अब यो अहिले प्राणीहरू चाहिँ यो अदृश्य रूपमा भोजन नपाएर पीडित भएका प्राणीहरू चाहिँ बढी प्रेतमा हुन्छन्। त्यो हुनाले प्रेत बलि दिने, सुर चढाउने जस्ता विभिन्न खालका अभ्यासहरू जुन हामीले गरिरहेका छौँ र जुन अब नरकका प्राणीहरू चाहिँ अब त्यो निरन्तर उनीहरू पीडामा भोगिरहेका हुने भए भने प्रेतका प्राणीहरू चाहिँ अहिले हामी रहेको धरती वरिपरि हाम्रै वातावरणमा पनि उनीहरू अदृश्य रूपमा घुमिरहेका हुने र केही चाहिँ अन्तराभवका अवस्थामा रहेका प्राणीहरूलाई पनि प्रेत भन्ने एउटा चलन छ र कोही चाहिँ अब त्यो अन्तराभवबाट पछि प्रेतै भएर जन्मेका पनि हुन्छन् भने कुनै पनि कोही कोही कुनै पनि जोनी नलिन नसकेका अगति परेका प्राणीहरू पनि हुन्छन् र तिनीहरूलाई पनि बोलचालको भाषामा प्रेत भन्ने चलन छ। त्यो हुनाले अब यो प्रेतको बारेमा चाहिँ अब आगामी श्रृङ्खलामा हामी विस्तारमा चर्चा गर्नेछौँ र यो अहिलेसम्मको यो नरकको र पशुको दुःखहरू, त्यहाँ जन्मनु पर्ने कारण, त्यहाँको भोगाईको अवधिको विषयमा तपाईँहरूले जुन सुनेर अब म नरकमा र पशुलोकमा नपर्ने कर्म गर्छु भन्ने तपाईँहरूले जुन सङ्कल्प लिनुभयो त्यसबाट आएको अपार पुण्य र मैले तपाईँहरूलाई यो सुसूचित गराउने क्रममा नागार्जुनले बुद्धका वचनहरूबाट आएको जुन यो सारलाई प्रस्तुत गर्ने क्रममा चाहिँ प्राप्त भएको हामी दुवै थरीको पुण्यलाई यो सम्पूर्ण प्राणीहरू नरक, पशु लगायतका यो दुःखद अवस्थाबाट मुक्त भएर सुखद अवस्थामा पुगुन् भन्ने यो पुण्य परिणामना गर्दै आजको श्रृङ्खला यहीँ अन्त गरिन्छ। भवतु सब मङ्गलम।